हेलो एन्ड नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म लोकेश, आज तपाईहरुको अगाडि टेस्लाको मोडल एस लिएर आएको छु। यो P85D हो, जसमा दुईटा मोटर छ र यो गाडीमा 85 किलोवाटको ब्याट्री छ। यसलाई फुल चार्ज गर्न करिब फास्ट चार्जमा 45 मिनट लाग्छ भने घरमा भएको स्पिड चार्जमा चाहिँ 4 आवर्स लाग्छ भने अर्को चार्जरले चाहिँ धेरै बेर लाग्छ, त्यो चाहिँ झन्डै 2 दिनै लाग्छ। यो ब्याट्री एकचोटि फुल चार्ज भएपछि यसले करिब 480 किलोमिटर यो दौडिन्छ र यसमा 700 घोडाको बल प्राप्त हुन्छ। विचार गर्नुहोस् तपाईँले त्यसमा कति स्पिड हुन्छ भने 0 to 100 speed पुग्नको लागि जम्मा 2.5 सेकेन्ड लाग्छ। ल यो गाडीमा सबैभन्दा मजाको फिचर चाहिँ एउटा के छ भने यो गाडीलाई चाहिँ हामी बाहिरै रिमोटबाट पनि अगाडि पछाडि गराउन सक्छौँ। त्यो चाहिँ कहिलेकाहीँ हामीलाई चाहिने पनि सक्छ र मान्छे भित्र नहुँदाखेरि पनि यो गाडी हिँड्छ। त्यसको लागि चाहिँ हामीले यो कीलाई लक गरेर थिचिराखेपछि चाहिँ यो गाडी चाहिँ गऱ्यो। अब यसलाई पछि लानु पऱ्यो भने त्यहाँभित्र कोही छैन, गाडी आफै पछाडि जान्छ, गाडी आफै छ, भित्र कोही छैन। र अब यसलाई मैले स्टप गर्नु पऱ्यो भने चाहिँ स्टप गर्नु पऱ्यो, त्यही थिचिदिएपछि यो गाडी स्टप हुन्छ। र अगाडि लानु पऱ्यो भने फेरि यही थिचिदिने, अगाडि गाडी आफै अगाडि हिँड्छ। टेस्लाको यो फिचर चाहिँ मलाई अनएक्सपेक्टेड, मैले जिन्दगीमा नसोचेको कुरो देखेँ, यो टेस्लामा हुन्छ यस्तो। जुन चाहिँ हाम्रो इन्जिन हुने ठाउँ हो अरू गाडीमा पनि, यो गाडीको इन्जिन हेर्न तपाईँलाई पनि एकदम इच्छा लागेको होला, कस्तो छ एकचोटि हेरिहाल्नु। अब ल आउनुहोस् इन्जिन हेर्नको लागि। केही छैन यहाँनिर इन्जिनमा त हाम्रो सामान हामीले हालेर लिएर आएको थियौँ। हाम्रो यहाँ ड्रोन यहाँनिरको छ भने Insta360 camera यहाँ हालेर ल्याएको छ भने केही पनि छैन। अरू गाडीमा के के कुराहरू हुन्थ्यो भने यसमा केही पनि छैन। जुन हाम्रो ब्याट्री र मोटरलाई जुन कन्ट्रोल गर्नुपर्ने कुराहरू त्यो पनि एकदमै मजाले हाइड गरेर भित्र राखिदिएको छ, जसले अगाडिपट्टिको फ्रन्ट जुन हामी यसलाई चाहिँ इन्जिनको पार्ट बनेट भन्छौँ त्यो चाहिँ एकदमै मजाले क्लियरली सफा छ भने हामीले साधारण आफूलाई चाहिने अफिसको राम्रो सामानहरू सबै यहाँ अगाडि राखेर यो गाडीमा अगाडिपट्टि पनि सामान स्टोरेज गरेर हिँड्न सक्छौँ भने टेस्लाको यो गाडीको यो विशेषता चाहिँ अरू कुनै पनि बिजुली गाडीहरूमा छैन। अब यसलाई बन्द गरौँ। अब हामी टेस्लाको राम्रो ब्याज मजाको एकदमै छ भने यहाँनिर चाहिँ हाम्रो नेपालमा हुने जस्तो रातो प्लेट छैन, त्यो चाहिँ मैले एकदम मिस गरेँ यो गाडीमा भने। जति पनि यो देख्नु भएको छ यो सबै सेन्सरहरू छ यहाँनिर, जसले चाहिँ हाम्रो चाहिँ अब्जेक्ट डिटेक्ट गर्छ भने हेडलाइट पनि त्यही अनुसारको छ, तलपट्टि नर्मल ग्रिल छ भने यसमा तपाईँले याद गर्नुभयो कि भएन अरू गाडी जस्तो हावा छिर्ने ग्रिल पनि यसमा केही पनि छैन, किनभने यो सोलिड पार्ट नै यहाँनिर छ। र अब यो गाडीको व्हिल हेरौँ, एरोडाइनामिक एकदम टर्बाइन व्हिल जुन एल्युमिनियमको 21 इन्चीको छ भने यो टायर हेर्नुहुन्छ भने चाहिँ अलिक लो प्रोफाइलको छ। यदि यहाँ अलिक मोटो खालको राखेको भए चाहिँ यो व्हिल करिब करिब 19 इन्चीको हुन्थ्यो होला, तर यो 21 इन्चीको चाहिँ व्हिल छ भने यो टायर चाहिँ तपाईँको 2 इन्ची जस्तो मोटाइ छ यसमा। र यो किसिमको यसमा टायर छ भने सबमा डिस्क ब्रेक छ। टेस्लाको साइड लाइट बन्ने ठाउँमा यहाँनिर छ भने यो ऐना चाहिँ हामीले यो गाडी खोल्यौँ भने चट्ट अब आफै खुल्छ। र हामी गाडीको छेउमा आइसकेपछि जुन यो ह्यान्डल देख्नुभयो यो पनि आफै बाहिर निस्किन्छ, जसलाई चाहिँ हामीले तानेर हामी भित्र बस्न सक्छौँ भने यो फ्रेमलेस यसमा ग्लास हुन्छ भने कुनै पनि किसिमको यसमा कभर गरेको हुँदैन। र यो ढोका लाउने बेलामा हेर्नु र ढोका खोल्ने बेलामा यसको ग्लास आफै तल सर्छ र फेरि ढोका लाउने बेलामा हेर्नु यो फेरि आफै माथि सरेर जान्छ। र अब आउँ बिस्तारै यो गाडीको पछाडि पार्टमा हेर्नु। पछाडि पार्टमा पनि हामीले यो जुन ट्रङ्क खोल्ने स्विच यहाँनिर छ, यहाँ क्लिक गऱ्यो भने पछाडि आफै खुल्छ, मजाले त्यहाँ खुलिरहेको छ। हेर्नु यहाँनिर सही खुलेको छ। स्पेस हेर्नु, टन्नै सुटकेस हामीले यसमा राख्न सक्छौँ, आफ्नो लगेज राख्न सक्छौँ भने योदेखि मुनि पनि कम्पार्टमेन्ट हेर्नुहुन्छ भने यो पनि मजाले खाली छ, जसमा चाहिँ हामीले चार्जिङ गर्ने केबल यताउति जे कुराहरू पनि यसमा हामीले राख्न सक्छौँ भने यो थिच्यो भने पनि आफै बन्द हुन्छ। र यो गाडी चार्ज गर्नको लागि चाहिँ हामीले यहाँ पुस गरेपछि चार्जिङ गर्ने ठाउँ यहाँ आउँछ।
र यसमा चाहिँ हेर्नुहुन्छ भने सबै एसी चार्जिङहरू मात्रै छ, तर टेस्लाको चार्जिङ गर्ने सिस्टम चाहिँ अलिकति फरक छ, जुन मैले चार्जिङ स्टेसनमा पनि त्यो तपाईँलाई देखाउँला। यसमा चाहिँ नर्मल हामीले घरमा जुन गाडी किन्दा आउने केबलबाट चार्ज गऱ्यो भने चाहिँ यो गाडी चार्ज गर्नलाई करिब 2 दिनै जस्तो लाग्छ भने यसमा पनि एउटा फास्ट चार्जिङ घरमा राख्ने आउँछ, जसबाट चाहिँ हामीले चार्ज गऱ्यो भने चाहिँ 4 देखि 5 घन्टामा यो गाडी फुल चार्ज हुन्छ भने यसलाई चाहिँ हामीले चार्जिङ स्टेसनमा लगेर टेस्लाकैबाट फास्ट चार्जिङ गऱ्यौँ भने चाहिँ 45 मिनटमा यो गाडी फुल चार्ज हुन्छ। र अब यो गाडीभित्र कस्तो छ, स्टियरिङ कस्तो छ, सिट कस्तो छ भन्ने कुरामा तपाईँलाई देखाउन जाने क्रममा चाहिँ म गाडीभित्र छिर्दैछु। छिर्नको लागि ह्यान्डल उठिसक्यो र कन्ट्रोल हेर्नुहुन्छ भने यो गाडीको जति पनि हाम्रो ड्राइभर सिटमा हुनुपर्ने कन्ट्रोल सबै यसमै छ। विन्डो कन्ट्रोलिङ यसैमा छ भने त्यस्तै मिरर कन्ट्रोलिङ पनि यसैमा छ। यो चाहिँ हाम्रो पुल गरेर चाहिँ हामी ढोका खोल्ने भयो भने यो त ढोका लाउनलाई भयो। त्यस्तै यो पार्ट हेर्नुहुन्छ भने चाहिँ मजाले लेदर स्टिचिङ गरेको राम्रो किसिमको छ भने यो हेर्नुहुन्छ भने फेब्रिक, यसलाई चाहिँ लेदर पनि भन्छ, एल्केन्टेरा भन्दो रहेछ यसको भाषा भने। हामी नेपालीलाई चाहिँ बुझ्नको लागि जुन सावरको छालाको जुत्ता हामी लाउँछौँ भन्थ्यौँ त्यस्तै किसिमको यो मजाको यो राखिएको छ भने यहाँनिर स्टिचिङ गरेर राम्रोसँग छ भने यहाँनिर चाहिँ हेर्नुहुन्छ भने कार्बन फाइबर छ। र यहाँ एसीको भेन्ट नर्मल एज नै छ जुन अरू गाडीमा हुने हो त्यस्तै छ भने एसी एकदम पावरफुल छ यसमा। र यहाँ हेर्नुहुन्छ भने दुईवटा गोलो गोलो खालको मिटर यसमा छ नि, यसमा सब डिजिटल मिटर छ। र यहाँ हेर्नुहुन्छ नि मैले यो ढोका खोलेको कारणले गर्दा ढोका खोलेकै देखायो भने ब्याट्री पावर यहाँ कति छ यहाँ देखाउँछ र कति डिग्री हाम्रो हिट छ, वेदर छ भन्ने कुरो पनि यहाँ देखाइदिन्छ भने यहाँ हेर्नुहुन्छ भने यो चाहिँ हामीले यो गाडी कसरी चलायौँ भने त्यो किसिमको ग्राफ चाहिँ यहाँ दिइरहेछ भने कार अहिले हाम्रो अफ मोडमा छ किनभने हामीले गाडी चलाएको छैन। ल स्टियरिङ यहाँ हेर्नुहुन्छ भने चाहिँ मजाले यहाँ टेस्लाको लोगो यहाँ छ, हाम्रो मल्टिमिडिया कन्ट्रोल यहीँ राखिदिएको छ, भोइस कमान्ड पनि यसैमा छ र यो ग्रिप पनि मजा छ, लेदरले कभर गरेको छ भने हाम्रो साइड यहाँनिर चाहिँ यो साइड लाइट र अरू कन्ट्रोल यहाँनिर छ भने मैले सबैभन्दा राम्रो अर्को मजाको पार्ट देखेको चाहिँ यहाँनिर छ। यो देख्नुहुन्छ अरूमा चाहिँ स्विच गियर यहाँ तलतिर हुन्थ्यो भने यहाँ चाहिँ मजाले यहाँनिर राख्दैछ। यो आर भनेको चाहिँ रिभर्समा भयो, एन न्युट्रल भयो, यो पी भने पार्किङ भयो भने यो चाहिँ डी भयो। भने त यहाँ सिम्पली भाषा भने यो माथि लग्यो भने यो रिभर्स हुन्छ, बिचमा ल्यायो भने न्युट्रल हुन्छ, तल लग्यो भने चाहिँ तपाईँको ड्राइभ मोड हुन्छ भने यसलाई हामीले यहाँ पुस गरिदियो भने चाहिँ यो पार्किङ मोडमा जान्छ। यो सिम्पल गियरको मेकानिजम चाहिँ यो टेस्लामा छ। यदि तपाईँ पहिलोचोटि टेस्ला हेर्दै हुनुहुन्छ भने यसको गियर सिस्टम सानोभन्दा सानो स्विचमा अड्केको छ। यो सबैभन्दा बेस्ट पार्ट छ। हाम्रो बिचमा केही छैन, बिचमा हेर्नुहुन्छ भने खाली ठाउँ छ, यहाँनिर केही छैन, यहाँ सबै जे पनि छ सामान राख्नलाई एकदम मजाले टन्नै ठाउँ छ। जता पनि यो ब्याट्री भएको गाडीले गर्दा जता पनि खोक्रो छ, यहाँ बिचमा पनि ठाउँ छ। र सबैभन्दा मजा यो स्क्रिन, 17 इन्चीको स्क्रिनमा तपाईँले नेभिगेसन हेर्दै गाडी मजाले कुदाउन सक्नुहुन्छ। यो 17 इन्चीमा हामीले पुरै कन्ट्रोल हामीले यो गाडीको बारेमा गर्न सक्छौँ भने यहाँनिर चाहिँ हामीले पुरै नेभिगेसन चाहिँ हामीले यहाँ चेक गरेर गाडी कुदाउन सक्छौँ। यसलाई पनि हामी तलतिर सार्ने माथि सार्ने यहाँबाट सबै टच स्क्रिनमै छ भने त्यस्तै अब हामीले एसी कन्ट्रोल गर्नु पऱ्यो भने यहाँनिर छ, सिट हिट गर्ने कि कुन कुन सिट हिट गर्ने नगर्ने अन अफ यहीँ छ मजाले, त्यो पनि लेभल हामीले मिलाउन मिल्छ। टर्न अफ यहाँ सबै गरिदियौँ हामीले। यो माथिको डिफ्रोस्ट गर्नको लागि यहाँनिर यस्तो छ भने यो चाहिँ तपाईँको स्टेरिङलाई पनि हामी तातो बनाएर चलाउन सक्छौँ। अब यसमा तपाईँ हेर्नु चाहिँ यहाँ डग भन्ने मुड पनि छ। यो डग भने चाहिँ नर्मली अब हाम्रो नेपालमा त खासै चलन छैन, विदेशमा चाहिँ तपाईँको गाडीमा भित्र कुकुर छोडेर जानुपर्ने हुँदाखेरि कुकुरलाई चाहिने जुन एटमोस्फियर हुन्छ, जुन इन्भाइरोमेन्ट हुन्छ, त्यो दिनको लागि चाहिँ डग गरिदिएपछि त्यही लेभलको टेम्परेचर चाहिँ यसले चाहिँ मेन्टेन गरेर चाहिँ गाडीलाई राख्छ। त्यो एउटा चाहिँ अब विदेशमालाई चाहिँ एकदमै चाहिने कुरा हो। पछाडिपट्टि ब्याक गर्दाखेरि देखिने क्यामेरा एकदमै पुरै एचडीमा हेरे जस्तो क्लियर आउँदो रहेछ यसमा। यसमा जुन हामीले फोन पनि यसमा जोड्न सक्छौँ, फोन कुन राख्ने भने कनेक्ट गर्नलाई पनि मिल्छ यसरी। अब फोन ब्लुटुथबाट कनेक्ट गर्न मिल्छ भने रेडियो छ, रेडियोबाट रेडियो पनि हामी लाउन सक्छौँ। त्यस्तै स्पोटिफाई छ, त्यसमा पनि हामीले युजर नेम साइन अप गरेर हामीले बजाउन सक्छौँ। सबै सेटिङहरू यहीँ छ, तपाईँलाई टोनहरू, म्युजिक भोल्युम कति बजाउने भन्ने कुरो, यी सबै कुराहरू चाहिँ सबै हामीले चाहिँ छ भने गाडी डग मोडमा छ, यसलाई म अफ गरिदिन्छु किन हामी डग होइन। गाडीको बारेमा मजाले स्क्रिनमा के भइरहेको छ त्यो पनि हेर्न मिल्छ। सस्पेन्सन यसलाई उठाउन पनि मिल्छ, तपाईँले स्ट्यान्डर्डमा छ, भेरी हाई गर्नु पऱ्यो भने सस्पेन्सन यसरी उठाउन सकिन्छ, यसलाई यसरी सस्पेन्सन उठ्छ। लो एडजस्ट स्पिड पनि छ। त्यस्तै ड्राइभिङको लागि हेर्नुहुन्छ भने यहाँ सबै के के गर्ने छ, लाइटिङको लागि पनि त्यही छ। त्यसमा अटो पाइलटिङ, सबैभन्दा मजा अटो पाइलटिङ पनि छ यसमा। तपाईँले एकदम हाइवेमा कुदाइरहेको बेलामा स्टिङ छोडिदिनु र अटो पाइलटिङ गर्नुभयो भने गाडी आफै दौडिरहेको छ। तर बेला बेला तपाईँले होस चाहिँ पुऱ्याइराख्नुपर्छ, किनभने यसमा रेड फ्ल्याग भयो भने तपाईँले आफूले चलाउनु पर्ने हुन्छ बेला बेला। फुल्ली सेल्फ ड्राइभिङ कार चाहिँ होइन, तर पनि जस्ट अटो पाइलटिङ यसले मजाले गर्छ। भेहिकलको बारेमा अरू सबै के के गर्ने, चाइल्ड लक गर्ने, यो ढोका लक गर्नेको भयो भने त्यस्तै डिस्प्लेको बारेमा पनि यहाँ सेटिङ गर्न मिल्छ। त्यस्तै ट्रिपको बारेमा कहाँ जाने, के गर्ने, कति कुद्यो, सबै ट्रिपको बारेमा देखाउँछ। नेभिगेसनको लागि पनि त्यस्तै के के सेटिङ गर्नुपर्ने सबै यहीँ छ। सेफ्टी एन्ड सेक्युरिटीको बारे पनि छ भने सर्भिस कहिले गर्ने के भन्ने कुरो पनि यहाँ देखाइरहेको हुन्छ भने यो सफ्टवेयर छ यहाँनिर। यो गाडीमा चाहिँ नर्मली हामीलाई लाग्छ गाडीमा पनि किन सफ्टवेयर चाहियो होला भनेर। यो गाडी चाहिँ फुल्ली डिजिटल हो, जसलाई चाहिँ सफ्टवेयर अपडेटले चाहिँ एकदमै ठुलो भूमिका खेलेको हुन्छ, जसमा चाहिँ यहाँ सफ्टवेयरहरू चाहिँ के के आयो भन्ने कुरो देखाउँछ भने यो चाहिँ मोडल एस P85D हो। पी भनेको पर्फर्मेन्स, 85D भनेको डुअल मोटर हो। यसमा त्यही दुईवटा मोटर भएको कारणले गर्दाखेरि नि यो गाडीको जुन पिकअप एक्सिलेसन चाहिँ एकदमै एकदमै राम्रो थियो, जुन तपाईँलाई मैले बताइसकेँ पनि। पावर हेर्ने भने चाहिँ यहाँ देखाउँछ तपाईँलाई दुईवटा चक्का पछाडि अगाडि यहाँ आधी पावर लगभग हाम्रो चाहिँ 113 माइल मात्रै कुद्ने रहेछ। अब यसमा चाहिँ यो देखायो भने यसमा लक गर्ने भयो भने यसरी लक भयो खुल्ने। र यो सबै पुरै अहिले चाहिँ म सान फ्रान्सिस्को छेउमा छु, जुन गोल्डन गेट तपाईँले थाहा भएकै कुरा हो भने यहाँनिरको यो देखेको एरियामा चाहिँ हामी लोकेसन यहाँ छौँ। हामी जस यो सानो बे पार गरेर हामी पारी आएर डाँडामा बसेर यो भिडियो बनाइरहेको छौँ। ल, यो इलेक्ट्रिक गाडी भएकोले गर्दाखेरि यसमा पनि जम्मा ब्रेक र एक्सिलेटर मात्रै हुन्छ, अरू केही पनि हुँदैन भने म 6 फिटको मान्छेलाई यहाँ बस्दाखेरि मजाले कम्फोर्टेबल्ली मैले यो गाडी कुदाउन सक्छु भने यसमा जुन स्पिकर जुन दिएको छ, जुन मल्टिमिडियाको साउन्ड सिस्टम छ, यो चाहिँ टेस्लाले आफै डेभलप गरेको साउन्ड सिस्टम हो। एक्सट्रिमली गुड साउन्ड छ, बेस पनि त्यस्तै राम्रो आउँछ, ट्रेबल पनि राम्रो आउँछ। यसमा म्युजिक सुन्ने एकदमै मजा आउँछ। अब यो लेभलमा म यहाँ बसेर पछाडिको सिट बस्दाखेरि कस्तो छ भन्ने कुरो चाहिँ म देखाउन गइरहेको छु तपाईँलाई। पछाडितिर बस्दैछु, पछाडिपट्टि बस्दाखेरि मेरै लेभलमा म अगाडि बसेर यहाँ बस्दाखेरि हेर्नुहुन्छ भने डङ डङ ठाउँ खाली छ। सिट हेर्नुहुन्छ भने एकदमै मोडर्न कन्सेप्टको छ, अरू गाडीहरू जस्तो छैन। र माथि हेडरुफ हेर्नुहुन्छ भने पनि राम्रो छ। र जुन यो माथिको जुन सिलिङ पार्ट हेर्नुहुन्छ भने त्यही सावरको जुन छाला जुन भनेको थियो त्यस्तै किसिमको फेब्रिक यहाँ युज गरेको छ। यहाँ चाहिँ पछाडि हेर्नुहुन्छ भने इन्टरटेनमेन्ट सिस्टम यहाँ राखिदिएको छ। पछाडि बस्ने मान्छेले मोनिटरमा आफूले चाहेको मुभी या केही चिज चाहिँ हामी यहाँ बस्दै यहाँ हेर्न सक्छौँ। र यो गाडीमा सनरुफ चाहिँ छैन, अर्को यही मोडलमा पनि अरू सनरुफ भएको पनि आउँछ। र मोडल 3 जुन म अर्को भिडियोमा लिएर आउँछु त्यसमा चाहिँ फुल्ली फेसको सनरुफ हुन्छ भने यसमा चाहिँ सनरुफ छैन। र मोडल यसमै पनि सनरुफ भएको गाडी पाउँछ, त्यो चाहिँ छैन। अब यहाँनिर हेर्नुहुन्छ नि इन्टरटेनमेन्टको सेगमेन्ट भयो, यहाँ कन्ट्रोल गर्ने सिस्टम यहाँ भयो, युएसबी चार्जिङ, अक्स इनदेखि लिएर सबै कुरो भएको चाहिँ यसमै हुन्छ। र फुल लेदर सिट। र यहाँ हेर्नुहुन्छ भने पछाडिपट्टिको मान्छे बस्दाखेरि एसीको लेभल मिलाउनको लागि, एडजस्ट गर्नको लागि भेन्टहरू पनि यहाँ राखिदिएको छ। यो पनि माथि हेर्नुहुन्छ भने कार्बन फाइबरको छ। हेर्दै लुक्स र फिनिसिङ एक्सट्रिमली एक्सट्रिमली राम्रो छ। र यो गाडीको पछाडिपट्टिको जुन सिट हेर्नुहुन्छ यसमा तिनटै सेफ्टी बेल्ट दिएको छ। यो गाडी एक्सट्रिमली एक्सिलेरेसन फास्ट हुने कारणले गर्दाखेरि चाहिँ सिट बेल्ट पछाडि बस्ने मान्छेले पनि लाउनु जरुरी छ, किनभने सेफ्टीको लागि कुनै कम्प्रोमाइज छैन। यसमा प्रशस्त मात्रामा एयर ब्याग छ र एयर ब्याग पनि सबैतिरबाट तपाईँको फुल्ली छ। र सेफ्टी रेटिङलाई यो गाडीलाई चाहिँ 5 स्टार रेटिङ छ, जुन क्र्यास टेस्ट जुन छ यो गाडीको त्यसमा 5 स्टार पाएको छ। भनेपछि यति राम्रो गाडी टेस्लाको, अब मोडल एस कुरै नगरौँ। र यो असाध्यै महँगो पनि छ है, फेरि एउटा कुरो चाहिँ याद राख्नु होला। तपाईँलाई पक्कै पनि यो गाडीको दाम कति पर्छ, मोडल एसको दाम भनेर जिज्ञासा हुन सक्छ। मोडल एस पनि धेरै किसिमको छ, करिब 75,000 US डलरदेखि सुरु भएर 1,20,000सम्मको गाडीहरू पाउँछ, जुन चाहिँ तपाईँले टेस्लाको अनलाइन वेबसाइटमा गएर पनि प्राइस चेक गर्न सक्नुहुन्छ। भने यदि यो नेपालमा आयो भने कति पर्छ भन्ने कुरामा चाहिँ तपाईँलाई म भनिदिइहालौँ। नेपालमा आउँदाखेरि चाहिँ यो गाडीमा भन्सार खासै धेर लाग्दैन, जम्मा 31% टोटल खर्च आउँछ भने यदि तपाईँ 1 लाख डलरको गाडी किन्नुहुन्छ भने नेपाल आउँदा करिब करिब 1.5 करोडमा जतिमा आइपुग्नुपर्छ भन्ने मेरो अनुमान हो। र 1.5 करोडमा यो लेभलको गाडी हामीले नेपालमा चढ्न पायौँ भने योभन्दा एक्सट्रिम राम्रो केही पनि हुँदैन। तर म टेस्लामै कुरा गर्नुहुन्छ भने योभन्दा पछिल्लो आएका मोडलहरू चाहिँ अलिकति रेन्ज पनि राम्रो, प्राइस पनि राम्रो, अलिकति कम्प्याक्ट साइजको पनि आएको छ। तर टेस्लामा एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले नेपालमा लिएर आउँदा चाहिँ क्लियरेन्स चाहिँ एकदमै एकदमै कम छ। अहिले चाहिँ म टेस्लाको टेस्ट ड्राइभ गरिरहेको हो। जस गाडी एकदमै स्मुथ छ, दामी छ, चलाउनै मजा छ, बस्न कम्फोर्ट सिट सबै कुरा अब कुरै नगरौँ टेस्लाको। र टेस्लामा मैले देखेको चाहिँ एउटा ड्यासबोर्डको हेर्ने बेलामा चाहिँ जुन स्क्रिन छ नि ठुलो 17 इन्चीको मल्टिमिडिया स्क्रिन चाहिँ एकदमै मजाको छ भने त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने स्क्रिनको अगाडिपट्टि चाहिँ यसमा चाहिँ हाम्रोमा चाहिँ दुईवटा मिटर हुन्छ भने त्यस्तो मिटरको ठाउँमा चाहिँ एलसिडी प्यानलै छ भने यहाँ चाहिँ सबै कुरा चाहिँ हामीले स्क्रिनमै हेर्छौँ। म्याप पनि त्यहीँ देखिन्छ भने स्पिड कति छ त्यो पनि यसैमा हेर्न मिल्छ। जुन यो बिजुली गाडी भनेपछि चाहिँ हामीलाई चाहिँ चलाउँदाखेरि धेरै किसिमका फाइदाहरू हुन्छन्, जसमा चाहिँ हाम्रो इन्धन बर्न हुँदैन, पोल्युसन हुँदैन, नोइज पोल्युसन हुँदैन। यो कुरो म जहिले पनि बारम्बार भन्छु। त्यस्तै गाडी ल्याउनलाई पनि हाम्रो देशमा चाहिँ ट्याक्स धेरै कम छ बिजुली गाडीमा भने पेट्रोल र ग्यास गाडीहरूमा चाहिँ एकदमै महँगो पर्छ, जसले गर्दाखेरि चाहिँ बिजुली गाडी नै हामीले चलाउँदाखेरि चाहिँ फाइदा हुन्छ भनेर जहिले पनि म मेरो भिडियोमा बताउने गर्छु। बिजुली गाडी किन्दा राम्रो हुन्छ र तपाईँले बिजुली गाडी सम्बन्धी मेरो भिडियो पछिको क्रेज जुन बढेको देख्दा मलाई एकदमै खुसी लाग्छ। र यही खुसीको क्रममा तपाईँहरूलाई जुन आज मैले यो टेस्लाको मोडल एस P85D, D भनेको ड्युअल मोटर भनेको, पी भनेको पर्फर्मेन्स हुन्छ। टेस्लाको अलिकति मोडलको लेख्ने तरिका अलिकति फरक छ, जसमा चाहिँ P85D भनेको ड्युअल मोटरको हो। यसमा चाहिँ पावरको कुरा गर्ने भए त कुरै नगर्नु, जुन अघि मैले तपाईँलाई भनिसकेँ एकदम खतरा पावर छ यसमा। करिब 700 घोडाको बल भएको यो गाडी एकचोटि एक्सिलेटर थिच्ने बित्तिकै 3 सेकेन्ड पनि लाग्दैन 100को स्पिडमा पुग्नको लागि। रोलर कोस्टरमा चढे जत्तिकै खालको फिल हुन्छ, मनै मुटु नै चिउवा गर्छ। भनेपछि त्यसको एक्सिलेसनको कुरै नगरौँ, त्यस्तो मजाको छ यसको गाडीमा। भनेपछि अब नेपालमा चाहिँ टेस्ला कहिले आइपुग्ने हो त्यो चाहिँ अहिले स्योर छैन। सबैजनाले टेस्ला गाडीको बारेमा त सबैलाई थाहा छ, तर टेस्ला टेस्ला चाहियो भन्नुहुन्छ। तर टेस्लाको यो मैले जुन हेरेको जुन कार मोडलहरूमा चाहिँ क्लियरेन्स चाहिँ एकदमै कम छ, करिब 150 160 mm भन्दा बढी क्लियरेन्स छैन, किनभने 5.5 इन्चीको क्लियरेन्स छ भने यो मोडल एसमा चाहिँ करिब हामीले 1 इन्चीसम्म एयर सस्पेन्सन उठाउन सक्छौँ, जसले गर्दाखेरि चाहिँ अलिकति बढी हुन्छ। तर पनि हाम्रो देशमा बाटो चिल्लो पिच भयो भने चाहिँ यस्तो किसिमको गाडी आयो भने चाहिँ हामीलाई एउटा जुन गाडी चढ्ने जुन एउटा रहर हुन्छ मान्छेलाई, जुन गाडी सम्बन्धीको एउटा ड्रिम हुन्छ, त्यसलाई चाहिँ बिजुली गाडीको यो टेस्ला गाडीले चाहिँ एक्सट्रिमली पुरा गरिदिन्छ। अहिले चाहिँ अब हामी टेस्लाको चार्जिङ स्टेसन हेर्न गइरहेको छौँ। त्यहाँ अगाडि छ र त्यो चार्जिङ स्टेसनमा चाहिँ टन्नै टेस्लाको गाडीहरू चाहिँ चार्जमा राखिरहेको छ त्यहाँनिर। अब ऊ त्यहाँ अगाडि हेर्नु अब देखिन्छ, यो यहाँ करिब 13-14वटा चाहिँ गाडी एकैचोटि चार्ज गर्न मिल्छ। यो सबै चार्जिङ स्टेसन हो, जुन यसलाई चाहिँ सुपर चार्ज भन्छ टेस्लाले, जसमा चाहिँ गाडी करिब 45 मिनट जतिमा फुल चार्ज हुन्छ। र यो जुन सेप देख्नु भएको छ, लुक्स ब्युटी राम्रो छ, राम्रोसँगले टेस्लाको जुन चार्जिङ स्टेसन छ, यस्तै किसिमको बिजुलीको चार्जिङ स्टेसनहरू हामीले पनि नेपालमा वर्कआउट गरेर खोल्न सक्छौँ। सँगसँगै त्यही चार्जिङ स्टेसनमा गाडी पार्किङ प्लस एउटा सानोतिनो मार्केट पनि हामीले खोल्न सक्छौँ। यो चाहिँ हामीसँग प्रशस्त मात्रामा जग्गा हुने मान्छेहरूको त्यो दिमागमा जाओस्, जसले छिटोभन्दा छिटो खोलोस्, हामी कहाँ छिटोभन्दा छिटो बिजुली गाडी चलोस्, टेस्ला पनि नेपालमा आओस्, यस्तै अरू राम्रो गाडी पनि आओस्। र टेस्लाको सबै गाडीलाई हामीले चाहिँ टेस्लाकै चार्जिङ स्टेसनमा हामीले चाहिँ फास्ट चार्जिङ गर्न सक्छौँ, जसलाई चाहिँ हामीले यसरी यहाँनिर प्लग इन गरेर चार्ज गर्न सक्छौँ भने अब चार्जिङ गर्ने स्टेसन चाहिँ प्रशस्त मात्रामा टेस्लाको चाहिँ अमेरिकाभरि टन्नै छ भने यस्तै चार्जिङ सिस्टम चाहिँ हाम्रो देशमा पनि अरू बिजुली गाडीहरूलाई चाहिन सक्छ। र अब इन फ्युचरमा हाम्रो पनि देशमा सबैतिर चार्जिङ स्टेसन लाग्यो, बाटो बाटोमा चार्जिङ भयो, मल मलमा चार्जिङ स्टेसन भयो, इभन होटेल होटेलै चार्जिङ स्टेसन राख्यो भने हामीले जस्तो सानोतिनो रेन्जको गाडीलाई पनि एक एकछिनमा फास्ट चार्जिङ गरेर नेपालभरि जता पनि कुदाउन सक्छौँ। यो चाहिँ छिटैभन्दा छिटै हामीलाई चाहिएको छ, छिटोभन्दा छिटो चार्जिङ स्टेसनहरू खुलोस्, सकेसम्म टेस्लै नेपालमा आओस्, हेरौँ अब कस्तो हुन्छ। तर जे होस् मोडल एस जुन मैले अहिले चढाएँ, आज कुदाएँ, यो चाहिँ एक्सट्रिमली एक्सट्रिमली दामी सुपर फास्ट छ। चार्जिङमा राखेर एकछिन बाहिर घुमेर आयौँ हामी। आउँदाखेरि त्यहाँ स्क्रिनमा हेर्नुहुन्छ भने सुपर चार्जिङमा अब 5 मिनट्समा चाहिँ फुल चार्ज हुन्छ भने देखाइरहेछ। र अहिले हाम्रो चाहिँ 189 माइल्स भनेको करिब 300 किलोमिटरको त चार्ज भइसक्यो भने यसले चाहिँ 30 किलोवाट 98 मिनट आवरको हिसाबले चाहिँ यसले चाहिँ चार्जिङ गरिरहेछ, प्लस 85 माइल यसमा आइरहेछ टाइम सेट यसमा चाहिँ।
मोडल एसको यो जुन गाडी सम्बन्धी जुन जानकारी थियो तपाईँले देखिहाल्नुभयो। यस्तो मजाको गाडी फुल्ली ब्ल्याक कलरमा, यो स्टिल लुक्स यहाँ दिएर टु कलर डुअल टोनमा प्रष्ट भएको गाडी कति राम्रो छ र यस्तो गाडी हामीलाई पनि चढ्ने इच्छा छ, तपाईँहरूलाई पनि होला। र यस्तै नयाँ नयाँ भिडियो फेरि म लिएर आउने नै छु र मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने यस्ता नयाँ भिडियो तपाईँबाट छुट्न सक्छ। यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नयाँ भिडियो ल्याउने बाचा गर्दै आजलाई बाई बाई अनि नमस्ते।